ऐतिहासिक एवं बहुचर्चित नेपाल प्रिमियर लिग एनपीएल दोस्रो संस्करणको सम्पूर्ण तयारी पूरा भएको छ। भोलि मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुन लागेको दोस्रो संस्करणको एनपीएलको तयारी पूरा भएको हो। गत वर्ष भएको एनपीएलको पहिलो संस्करण भव्य रूपमा सफल भएको थियो र एनपीएलको दोस्रो संस्करणलाई अझ भव्य रूपमा सफल पार्ने नेपाल क्रिकेट संघ क्यानको तयारी छ। एनपीएल दोस्रो संस्करण किन पनि भव्य हुनेछ भने गत वर्ष दिउँसोमा मात्रै म्याच गराएको क्यानले अहिले पहिलो पटक फ्लडलाइट बालेर डे नाइट म्याच गराउने तयारी गरेको छ। गत वर्ष भुइँमै दुबोमा बसेर रुखमा चढेर बिजोग तरिकाले पनि उत्साहपूर्ण रूपमा खेल हेरेका दर्शकले यसपटक भने व्यवस्थित रूपमा नवनिर्मित सिटमा बसेर फ्लडलाइट मार्फत डे नाइट म्याच हेर्न पाउँदैछन्। त्यसकारण पनि एनपीएल दोस्रो संस्करण अझ रोचक हुने अपेक्षा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार प्रतियोगिताका कुल 32 मध्ये 23 खेल राति हुनेछन्। तत्कालीन केपी ओली सरकार बनेपछि क्याबिनेटको पहिलो बैठकले किर्तिपुर स्थित क्रिकेट मैदानलाई 300 दिनभित्र फ्लडलाइट सहितको रङ्गशाला बनाउने निर्णय गरेको थियो। ओली सरकारको पहलकै कारण एनपीएलको दोस्रो सिजन व्यवस्थित बन्ने भएको हो। क्यानले सार्वजनिक बिदाका अधिकांश दिनमा दुई खेल आयोजना गर्ने व्यवस्था गरेको छ। पहिलो खेल 11:45 बजे, दोस्रो खेल 3:30 र 4 बजे हुने जनाइएको छ। पहिलो संस्करणमा खेल बिहान 9 र 12 बजे आयोजना गरिएको थियो। यस संस्करणमा 10,000 भन्दा बढी समर्थकले सिटमै बसेर खेल हेर्न पाउनेछन्।
दोस्रो संस्करणबाट नै नेपालमा पहिलोचोटि हामी ऐतिहासिक रूपमा डे नाइट म्याचेसहरू हामी खेल्न गइ पनि रहेका छौँ। अब बाँकी जति तयारीका कुराहरू छन्, अब मिडियाको इन्भल्भमेन्ट भनेको अब अहिले अब यहाँ हामी आफै पनि हेर्न सक्छौँ, यति धेरै क्यामेराहरू हुनुहुन्छ, sports media, YouTube media, digital media, mainstream media सबैको साथ सहयोग र समर्थनले नै एनपीएल पहिलो वर्ष नै सक्सेसफुल भएको हो र यसको निरन्तरता हामी फेरि पनि अपेक्षा गर्छौँ।
खास गरी पछिल्लो समय व्यापक रूपमा बढेको नेपाली दर्शकको क्रिकेटप्रतिको क्रेजले विश्वकै ध्यान केन्द्रित गरिरहेको छ, जसकारण एनपीएल खेल्नका लागि विदेशी खेलाडीहरूको पनि आकर्षण देखिन्छ। एनपीएलमा प्रतिस्पर्धा गर्ने 8वटा टिम मार्फत बहुचर्चित विदेशी खेलाडीले पनि प्रतियोगितामा सहभागिता जनाउँदै गर्दा नेपाल र नेपालीलाई विश्वमाझ चिनाउन थप अवसर प्राप्त भइरहेको छ। यसरी क्रिकेटप्रति बढेको नेपाली समर्थकको उत्साह र समर्थनले गत वर्षको तुलनामा यो वर्ष थप उत्साहपूर्ण रूपमा प्रतियोगिता सम्पन्न हुने विश्वास लिएको क्यानका सचिव पारस खड्काले जनाएका छन्।
प्राइज अमाउन्ट मनीदेखि लिएर प्लेयर्सहरूले पाउने जुन रकमदेखि लिएर जुन कुराहरू छन् ती कुराहरूलाई पनि हामीले सम्बोधन गर्दै लास्ट इयरकै जस्तै कि prize money first, second, third, फोर्थको त्यसलाई नै कन्टिन्युटी दिने र त्यो सँगसँगै खेलाडीहरूले पाउने जुन म्याचेसहरूको विभिन्न सेगमेन्ट्सहरू छ त्यो प्रतियोगिता सञ्चालन भइसकेपछि यहाँले थाहा पाउनु नै हुनेछ। अहिलेको लागि यो प्रतियोगिता हामीले सञ्चालन गरिराख्दाखेरि यो प्रतियोगिताले देखाएको चासो, यो प्रतियोगिताले देखाएको एउटा जुन होप छ कि आगामी दिनमा अब नेपाल क्रिकेट सङ्घ आफै पनि आफ्नो प्रतियोगिता आयोजना गरेर सक्षम बन्न सक्ने जुन एउटा माहौल बनेको छ त्यसलाई निरन्तरता रहोस् र त्यो बाटोमा हामी अगाडि बढिराख्दाखेरि हामीलाई सबैको साथ सहयोग रहोस् भन्न चाहन्छु।
8 फ्रेन्चाइज टोली सहभागी हुने एनपीएलको उद्घाटन खेल साबिक विजेता जनकपुर बोल्स र काठमाडौँ गोर्खाज बीच हुनेछ, जसका सबै टिकट गत बिहिबार नै सोल्ड आउट भइसकेका छन्। क्यानले उद्घाटन खेल 4 बजे हुने जानकारी दिएको छ। समूह चरणमा 8 टोलीबीच 28 खेल हुनेछन् र फाइनल मङ्सिर 27 गते फ्लड लाइटमै आयोजना गरिनेछ। प्रतियोगितामा Janakpur Bolts, Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gorkhas र लुम्बिनी लायन्स खेल्नेछन्। एनपीएलको पुरस्कार राशि अघिल्लो वर्षको जति नै कायम गरिने क्यानको भनाइ छ। गत वर्ष विजेता टोलीलाई 1 करोड 10 लाख र उपविजेतालाई 51 लाख रुपैयाँ पुरस्कार दिएको थियो। यस्तै तेस्रो हुने टोलीले 25 लाख र चौथोले 15 लाख पुरस्कार पाएका थिए।
खेलाडीलाई व्यक्तिगत रूपमा दिने पुरस्कार राशि भने पछि जानकारी गराइने क्यानले जनाएको छ। यस्तै एनपीएलको दोस्रो संस्करणमा 35 करोड बढी रकम उठ्ने अनुमान पनि क्यानले गरेको छ। क्यानका कोषाध्यक्ष पदमबहादुर खड्काका अनुसार सिजन 2 मा स्पोन्सर, टिम, टिकटहरूबाट कुल 35 करोड बढी उठ्ने अनुमान गरिएको छ। त्यसमध्ये स्पोन्सरबाट 15 करोड 30 लाख, 8वटा फ्रेन्चाइज टिमबाट 9 करोड, टिकटबाट 8 देखि 12 करोड आम्दानी हुने अनुमान छ। त्यस्तै ओटिटीबाट 5 करोड 30 लाख कटाएर बाँकी रकमको 71% क्यानले पाउनेछ।
5 करोड 30 लाख रुपियाँ तपाईँको स्पोन्सरसिप, 9 करोड रुपियाँ फ्रेन्चाइज अनर्सहरूबाट र ओटिटी, त्यसपछि लिनियर टिभी र 8देखि 12 करोडसम्म हामीले राम्रो परिस्थिति भएको यो विषम परिस्थितिमा पनि भयो भने 8देखि 12 करोडसम्म हामीले टिकटको एस्टिमेट अनुमानित गरेका छौँ।
क्यानका अनुसार उद्घाटनका दिन र शनिबारका खेलमा साधारण टिकटको मूल्य 500 रुपैयाँ र प्रिमियम टिकटको मूल्य 1500 रुपैयाँ तोकिएको छ। अन्य दिन साधारण टिकट 500 रुपैयाँमा उपलब्ध हुनेछ भने प्रिमियम टिकटको मूल्य 1000 रुपैयाँ छ। प्लेअफ र फाइनल खेलमा भने टिकटको मूल्य बढाएर साधारण टिकट 1000 तथा प्रिमियम टिकट 2000 रुपैयाँ तोकिएको छ। अघिल्लो वर्ष हरेक खेलमा टिकट अपुग तथा बसेर हेर्ने ठाउँ नभएपछि रङ्गशाला बाहिर रुखमाथि चढेर खेल हेरेका दर्शकहरूले विश्वभरको ध्यान खिचेका थिए। यद्यपि यसपटक ठूलो लगानीमा प्यारापिट निर्माण गरिएकाले दशौं हजार दर्शकले सिटमा बसेर फ्लडलाइटमा डे नाइट म्याच हेर्न पाउनेछन् भने रोबर्ट डग चखेसँग पनि साक्षात्कार गर्न पाउनेछन्। यसपटक क्यानले प्रतियोगिताको समयमा हुन सक्ने विभिन्न सट्टेबाजी र आपराधिक क्रियाकलापलाई आइसिसीको एन्टी करप्सनको नियम अनुसार निगरानी गर्ने र कारबाही गर्ने योजना बनाएको छ। यस्तै एनपीएल देशको लागि महत्त्वपूर्ण प्रतियोगिता भएकाले भव्य रूपमा सफल पार्नका लागि साथ दिन र एनपीएलमा बाधा पुग्ने गरी आन्दोलन तथा कुनै क्रियाकलाप नगरिदिन समेत क्यानले आग्रह गरेको छ।